बुधबारबाट सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकताको महाधिवेशनमा शुभकामना दिन विभिन्न राजनैतिक दलका शीर्षस्थ नेताहरू पुगेका थिए। राप्रपाको एकता महाधिवेशनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा मालेका महासचिव सीपी मैनाली लगायतका नेताहरू उपस्थित भए। यस्तै महाधिवेशन उद्घाटन समारोहमा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पनि सहभागी भएर शुभकामना दिएका थिए। गत शुक्रबार एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा पनि प्रचण्डलाई अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। तर एमालेको 10औं महाधिवेशनमा नगएका प्रचण्ड राप्रपाको एकताको महाधिवेशनमा पनि सहभागी भए र शुभकामना दिए। राप्रपालाई शुभकामना सन्देश दिँदै प्रचण्डले आफू पनि राप्रपा जस्तै राष्ट्रवादी भएको बताए। आफ्नो राष्ट्रवाद र राप्रपाको राष्ट्रवाद उस्तै भएको उनको टिप्पणी थियो।
म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईहरु जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा, राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काम नगर्न आग्रह गरे। अध्यक्ष नेपालले राप्रपाले उठाएको राष्ट्रियताको झण्डालाई उठाइराख्न र नेपाली जनताको भावना बमोजिम परिवर्तनको संवाहक शक्तिको रूपमा अघि बढ्न पनि सुझाव दिए। नेपालमा जातीय सद्भाव र राष्ट्रिय एकताको भावना रहेको औल्याउँदै सोही अनुसार अघि बढेर मुलुकलाई प्रतिगमनतर्फ जान नदिन सबै राजनीतिक दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा नेपालको जोड रहेको थियो।
नेपालमा यी तीनटा चिज महत्त्वपूर्ण छन्। नेपाल दुईटा धर्मको उद्गम थलो भएको छ, हिन्दू धर्म र बुद्ध धर्म, र नेपाल सब उच्च शिखर सगरमाथाको देश पनि भएको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ र संसारमा बताउनुपर्छ कि नेपाल एउटा यस्तो देश हो जहाँ जातीय द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। यो देशमा नेपालको आफ्नो किसिमको जुन स्थिति विद्यमान छ, राष्ट्रिय एकताको जुन भावना छ, जातीय सद्भावको भावना छ, त्यसलाई दह्रो बनाउने काम गरौँ। जहाँ कहीँ अनुचित कुराहरू छन् त्यसलाई हटाउँ र सबैको न्यायोचित प्रतिनिधित्वको कुरालाई सुनिश्चित गर्दै अग्रगमनको बाटोमा अगाडि बढाउँ, प्रतिगमनतर्फ कोही नलागौँ।
राप्रपाको पार्टी अध्यक्षमा दावेदारी प्रस्तुत गरेका राजेन्द्र लिङ्देनले पार्टीका नेता कार्यकर्ताले अब जीवन रोज्ने कि मृत्यु भनेर निर्णय गर्ने बेला आएको बताए। लिङ्देनले नेतृत्वको चर्को आलोचना समेत गरेका थिए।
अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईहरूका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो 2 वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढङ्गले यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो, जीवन रोज्ने कि मृत्यु रोज्ने।
यस्तै अध्यक्षका अर्का प्रत्याशी कमल थापाले राप्रपालाई कहिले नफुटाउने संकल्प लिए। थापाले अध्यक्षद्वय प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले पार्टीप्रति गरेको योगदानको खुलेरै प्रशंसा गरे। थापाले नेपालको पहिचानको लागि हिन्दू राष्ट्रको पक्षमा पार्टीलाई उभ्याउने र राजसंस्थालाई उचित स्थान दिने बताए।
2063 साल भन्दा अघिको व्यवस्थामा फर्काउनको निमित्त राप्रपा खडा भएको होइन। राप्रपाले लिएको सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार प्रतिगामी विचार होइन, परिवर्तनकारी विचार होइन, परिवर्तनको विरोधी होइन। हाम्रो मान्यता अग्रगामी र मध्यमार्गी विचार हो, परिवर्तनकारी शक्तिहरूको पनि विचार। तपाईहरू धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौँ। तपाईहरू धार्मिक समानताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौँ। यो परिवर्तनकारी तपाईहरूको विचार हामीलाई स्वीकार्य छ। यो सँगसँगै सदियौंदेखि कायम रहँदै आएको सनातन धर्मको रक्षा गर्ने र हिन्दू राष्ट्र स्थापना गर्ने काम सँगसँगै जान सक्दछ।
पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनीको पार्टी मिलेर राप्रपा बनेपछि पहिलो पटक महाधिवेशन हुन लागेको हो। महाधिवेशनमा अध्यक्ष पदका लागि अध्यक्ष कमल थापा र महामन्त्री राजेन्द्र लिङ्देन बीच प्रतिस्पर्धा हुने भएको छ। राप्रपा अध्यक्षद्वय राणा र लोहनी भने नेतृत्वको होडबाट बाहिरिएका छन्। महाधिवेशन आगामी शुक्रबारसम्म चल्नेछ।